शब्दपाटी डिजिटल मिडियाले स्थानीय सरकारलाई बलियो बनाउन स्थानीय तहमा भएका गतिविधिलाई प्राथमिकता दिँदै आएको छ। यसका लागि हामीले नगरपालिका, गाउँपालिकाका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षसहित वडा अध्यक्ष तथा वडा सदस्यहरूसँगको कुराकानी निरन्तर प्रस्तुत गरिरहेका छौँ। जनप्रतिनिधिसँग शब्दपाटीको यो श्रृङ्खलामा यसपटक हामीले ललितपुर महानगरपालिका वडा नम्बर 14 का महिला वडा सदस्य संगीता अछामीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ वडा सदस्य अछामीसँगको कुराकानी।
वडा नम्बर 14 को दलित क्लस्टरबाट वडा सदस्यमा निर्वाचित हुनुभएका संगीता अछामी हामीसम्मको संवादमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ कार्यकालको दोस्रो वर्ष सम्पन्न गरिसक्नु भएको छ। यहाँको दोस्रो वर्षको अनुभवका आधारमा समग्रमा कार्यकाल कस्तो रह्यो?
दोस्रो कार्यकाल पनि हो र दोस्रो वर्ष पनि हो मेरो, हैन। योभन्दा अगाडि कार्यपालिका सदस्य पनि र वडा सदस्य पनि थिएँ र अहिले चाहिँ म वडा सदस्यको रूपमा 2 वर्ष भइराख्दाखेरि चाहिँ मेरो अनुभव कस्तो रह्यो भन्दाखेरि सकारात्मक र आफूले चाहिँ अझ धेरै हिजो गर्न नपाएको कामहरू चाहिँ अहिले गरिरहेको छु र त्यसलाई चाहिँ सकारात्मक रूपमै लिइरहेको छु मैले।
यो 2 वर्षमा वडाको समग्र विकासका लागि यहाँको योगदान कस्तो रह्यो?
विशेष गरी अब हामी वडा प्रतिनिधि भन्ने बित्तिकै, जनप्रतिनिधि भन्ने बित्तिकै हाम्रो मुख्य भूमिका भनेकै अनुगमन निरीक्षण गर्ने हो र नीति बनाउने कुरामा हो। र नीति बनाउने काममा चाहिँ अब हामीले अहिले योभन्दा अगाडि बनाइसकेका कार्यक्रमहरूलाई नगरसभाले पास गरेर आइरहेका छौँ भनेदेखि अहिले हाम्रो जुन 2 वर्षको कार्यकालमा चाहिँ हाम्रो वडाबाट कामहरू गर्ने कुरामा चाहिँ अब मलाई विशेष गरी बालबालिकाको क्षेत्रमा बाल अधिकार समितिको संयोजक दिएको छ र त्यो क्रममा चाहिँ अब गर्ने क्रममा चाहिँ हाम्रो कार्यविधि अनुसारै विभिन्न 13 जनाको सदस्यहरू टिम छौँ हामी र त्यसमा चाहिँ अब हामीले गर्नुपर्ने कामहरू कार्यविधि अनुसारै गरिरहेका छौँ। कार्यकालमा र हामीले चाहिँ 2 वर्षसम्म वडा समग्र वडाको लागि चाहिँ के के गर्नुभयो भन्ने प्रश्नमा चाहिँ मलाई हामीले के गर्यौँ भन्दा पनि मेन भनेको कार्यविधि नीति बनाउने कुरामा हो र नीति बनाउने कार्यमा चाहिँ अब कार्यपालिका नगरसभाले हामीले गरिरहेका छौँ भनेदेखि हाम्रो वडाले चाहिँ विशेष गरी महिला, बालबालिका अनि लक्षित कार्यक्रम अनि पूर्वाधारका कार्यक्रमहरू चाहिँ समग्र हिजोको दिनमा पुरा नभएको कामहरूलाई चाहिँ पूर्णता दिने काममा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अहिले विशेष गरी 2 वर्षको अन्तरालमा चाहिँ बालबालिकाहरूको जिम्मेवारी दिएको हुनाले चाहिँ बालबालिकाहरूको तथ्याङ्क लिने, बालबालिकाहरूको अवस्था के छ अनि त्यसपछि विभिन्न सचेतना कार्यक्रमहरू चाहिँ हामी गर्ने कामहरू चाहिँ निरन्तर अगाडि बढिरहेको छ र धेरै कार्यक्रमहरूले चाहिँ अब पूर्णता पनि पाएको छ। मैले नेतृत्व नगरे तापनि एउटा दलित महिला भए तापनि वडा सदस्य भएको हैसियतले जुन महिलाहरूको कार्यक्रममा पनि मैले चाहिँ समन्वय सहकार्य हाम्रो अर्को सदस्यज्यूले भनेको भन्दा नि हाम्रो वडाले निर्णय गरेपछि नै हामीले काम गर्ने हो समितिमा भनेको, हैन। समितिको आफ्नै कार्यविधि, हाम्रो महिलाको चाहिँ कार्यविधि बनिसकेको छैन अहिले पनि है। विभिन्न महानगरले नबनिरहेको खण्डमा चाहिँ अलिकति समिति सञ्जालहरू छ, तर कामहरू गर्ने क्रममा चाहिँ समन्वयबाटै वडाबाटै भइरहेको छ र मेरो पनि त्यसमा सहभागी छ।
अघि यहाँले उठाउनु भएको बालबालिकाको प्रोफाइल जस्तो तयार हुँदैछ भन्नुभयो होइन, त्यो प्रोफाइलमा समग्रमा के के विषयहरू समेटिन्छन् होला?
विशेष गरी चाहिँ बालबालिका भनेका चाहिँ राष्ट्रका गौरव हुन् भनेर हाम्रो नारामा सीमित छ, हैन। त्यसलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ विशेष गरी 14 नम्बर वडामा बसोबास गर्ने बालबालिकाहरूको अवस्था के छ त, हैन, कति छन् त, कुन अवस्थामा छन् त, के गरिरहेका छन् त भनेर चाहिँ वडालाई पनि जानकारी हुनु पर्यो नि त। अब हामीले कुनै पनि तथ्याङ्क बिना कार्यक्रम गर्यो भने चाहिँ पूर्ण हुँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो पूर्णता दिनको लागि चाहिँ बालबालिकाहरूको अवस्था बुझ्नको लागि चाहिँ हामीले यो प्रोफाइल चाहिँ तयार गरेका हौँ।
आफूले नेतृत्व गरेको लक्षित वर्ग कार्यक्रम सोचे अनुसारको अगाडि बढ्न सकिरहेको यहाँलाई लागेको छ?
मेन कुरा चाहिँ अब काम चाहिँ समितिबाटै गरेको भएर अगाडि बढेको जस्तो लाग्छ है। हुन त अब अलिकति अझ पनि धेरै गर्न बाँकी छ।
कस्तो वातावरण भइदियो भने चाहिँ अझ काम गर्न सजिलो हुन्छ भन्ने यहाँलाई लाग्यो?
जुन हाम्रो बाल अधिकार समितिको कार्यविधि अनुसार विभिन्न अब हाम्रो एउटा कार्यालय हामी समितिको संयोजक भइसकेपछि हाम्रो आफ्नै डेस्क छैन, एउटा होस् एउटा कार्यक्षेत्र त हाम्रो वडा कार्यालय नै भइहाल्यो। तर पनि हामीले जुन गर्नुपर्ने जस्तै बोर्डहरूदेखि ल्याएर अब विभिन्न अनुगमनहरू गर्ने कुरामा चाहिँ अलिकति अपुरो नै छ के। अब महानगरको अनुगमन समिति छ होइन, अब वडाले नै गर्नुपर्छ नि त। मेन कुरा भनेको हामी स्थानीय वडा सरकार पनि हो नि त। वडा सरकार हुँदा हुँदा हामी चाहिँ अनुगमन गर्ने कुरामा चाहिँ अलिकति कार्यविधि प्रष्ट नभएको कारणले चाहिँ हामी चाहिँ यो बाल गृहहरूदेखि ल्याएर विभिन्न बाल सङ्गठनहरू छ वडामा, तर त्यसलाई चाहिँ कसरी अनुगमन निरीक्षण गर्ने भन्ने कुरा चाहिँ कार्यविधि चाहिँ अलिक अपूर्णै छ के।
भनेको महानगरकै कार्यविधि, ए त्यसलाई स्पष्ट पार्नको यहाँको योगदानहरू कस्तो रह्यो?
हजुर हजुर हजुर। त्यो अहिले चाहिँ अब काम गर्ने कुरामै हामीलाई कार्यविधिको आवश्यकता पर्यो, यो कुरा भएको भए चाहिँ सहज हुन्थ्यो भन्ने कुरा आएको हुनाले चाहिँ हामीले यो कुरा चाहिँ अबको नगरसभामा चाहिँ उठाउँछौँ।
अब 2 वर्षको अनुभवको आधारमा जुन अहिलेको स्पिडमा काम गरिरहनु भएको छ नि, तपाईँले सोचेको वडा नम्बर 14 को बालबालिकाको क्षेत्रमा तपाईँले जे सोचिरहनु भएको छ त्यो उपलब्धि हासिल गर्न सकिन्छ?
मलाई सकिन्छ जस्तो लाग्छ, किनभनेदेखि हामी प्रत्येक स्कुल, सामुदायिक स्कुल दुईवटा छ, संस्थागत स्कुलहरू 25वटा छ अहिलेसम्म हामीसँग आउनुभएको भनेको जम्मा जम्मी हामीसँग भनेको सामुदायिक र के अरे संस्थागत स्कुल गरेर चाहिँ अब हाम्रोमा 25-30वटा स्कुल हाम्रो वडामा छन् भनेदेखि हामीले प्रत्येक स्कुलहरूमा गएर चाहिँ हाम्रो बाल अधिकार समिति, बाल क्लब छ भनेर चाहिँ एउटा सचेतना अनि त्यसपछि प्रचार प्रसारहरू गरिरहेका छौँ होइन।
हजुर।
अनि बालबालिकाहरूलाई चाहिँ घरमा मात्रै बसिराख्नुभन्दा नि समुदाय र सामाजिक काममा नै लाग्नुपर्छ र सहभागी हुनुपर्छ भनेर चाहिँ प्रत्येक महिनाको अन्तिम शनिबार हामीले बैठक बसिरहेका छौँ नि त। मेन कुरा भनेको बालबालिकाहरूलाई चाहिँ समुदायसँग जोड्ने र राष्ट्रको गौरवका यो गौरव हुन् भन्ने कुरा चाहिँ राष्ट्रलाई अनि समाजलाई र परिवारलाई बुझ्ने बनाउने चाहिँ वातावरण बनाइरहेका छौँ। जुन सहभागिता हामीले स्कुल होइन, सामुदायिक स्कुल, संस्थागत स्कुल अनि टोल बाल क्लबहरूबाट सहभागी गरिरहेका छौँ र उहाँहरूको सहभागिताले चाहिँ हाम्रो जुन कार्यकाल चाहिँ बालबालिकाहरूको क्षेत्रमा लागिरहेका छौँ र बाल अधिकार समिति र मैले संयोजन गरेको समिति र मैले पाएको जिम्मेवारीको चाहिँ सार्थकता पाउँछ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
समग्रमा जनप्रतिनिधि भएर आउँदा र जनप्रतिनिधि नहुँदाको अवस्थामा वडामा केही परिवर्तनहरू, कस्तो खालको परिवर्तन पाउनुभयो यहाँले?
यस्तो लाग्छ है, हुन त मैले अब अहिले यो शब्दपाटीमा भनिराख्दाखेरि हुन त हामी सामाजिक प्राणी होइन, समाजमा काम गरिरहेका छौँ, तर पनि एउटा सामाजिक प्राणी मात्रै नभइकन यो जनप्रतिनिधि हुन त कुनै न कुनै पार्टीमा आबद्ध हुनुपर्ने छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ एउटा राष्ट्रिय राजनीतिमा पनि आबद्ध भएर राष्ट्रिय युवा सङ्घको पनि केन्द्रीय सचिव भएर पनि काम गरिसकेको व्यक्ति थिएँ होइन। अब यो जनप्रतिनिधि राष्ट्रिय राजनीति गर्ने, एउटा पार्टीको राजनीति गर्नु र जनप्रतिनिधि हुनुमा चाहिँ धेरै गाह्रो कुरा रहेछ के। अनि त्यस क्रममा चाहिँ अहिले जनप्रतिनिधि भइसकेपछि जुन जनताहरूले हेर्ने हुन्छ नि दृष्टि, हिजो राजनीतिक एउटा पार्टीको झन्डा हामीले बोकेर हिँडेको थियौँ भनेदेखि हामी पार्टीको झन्डा बोकिरहेका व्यक्ति चाहिँ एउटा जनप्रतिनिधि उहाँहरूले जिताइदिएर आइसकेपछि उहाँहरूले दृष्टिकोण चाहिँ जुन आस्था लिएर आउनु भएको छ नि, त्यो आस्था अनुसार चाहिँ हामीले कार्यहरू चाहिँ गर्न सकोस् भन्ने उहाँहरूको चाहना हुन्छ होइन।
दृष्टिकोण।
अहिले जुन अब मैले दलित क्लस्टरबाट म निर्वाचित भएर वडा सदस्य भएँ नि त होइन। वडा सदस्य भइराख्दाखेरि चाहिँ हुन्छ नि त, अब हुन त अध्यक्ष पनि हुने क्यापेबलको त थिएँ, तर पनि एउटा पार्टीले एउटा हेर्ने दृष्टिकोण भनौँ न, मलाई सदस्यमा दिनुभयो र सदस्य भन्ने कुरा चाहिँ सानो होइन रहेछ भन्ने लाग्छ। एउटा रातो कलम नचल्ने हो, तर जनताहरूको आवाज सुन्ने ठाउँ भएको हुनाले चाहिँ मलाई के लागिरहेको छ भनेदेखि मलाई के सोच्नुहुन्छ भन्ने लाग्छ भनेदेखि म सदस्य भए पनि उहाँहरूको लागि चाहिँ एउटा प्रतिनिधि हुँ भनेर चाहिँ मैले बुझेको हुनाले चाहिँ जनताहरूले चाहिँ मलाई राम्रै व्यवहार गर्नुभएको छ। र म अहिले चाहिँ जति पनि स्थानीय सरकारले महानगरले ल्याएको कार्यविधिहरू कार्यक्रमहरू चाहिँ जनता समक्ष पुर्याउने चाहिँ एउटा उहाँहरूको प्रतिनिधित्व गरेको व्यक्तिको रूपमा लिएको छु र सम्मान भनेको यही हो जस्तो लाग्छ।
म कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेको छु। अब समग्रमा यहाँलाई 14 नम्बर वडामा देखेको सपना चाहिँ के हो?
मैले हाम्रो यो 14 नम्बर वडामा देखेको सपना चाहिँ सुखी नेपाली हैन, समृद्ध नेपाल भनेको छ र हाम्रो सुखी 14 नम्बरको वडाका जनता हैन, अनि सबैले चाहिँ समृद्धि, उद्यमी, कुनै व्यक्तिहरू चाहिँ रोजगारबाट पछाडि नपरुन्। अनि त्यसमाथि पनि हाम्रो 14का वडावासीहरू चाहिँ खालि आफ्नो लागि मात्र होइन कि हाम्रो वडाको लागि अनि समाजको लागि अनि आफ्नो समुदायको लागि सोच्ने व्यक्तिहरू चाहिँ बनाउन सकौँ भन्ने चाहिँ मैले सपना देखेको छु।
ठुलो लक्ष्य सपना देख्नु भएको छ, यहाँलाई शुभकामना।
धन्यवाद।
पुरा होस्।
धन्यवाद।